गरेर आज संस्थागत रूपमा भन्दा पनि खास गरेर उद्योग अन्तर्गत जसले डिफ्रेन्ट उद्योगहरू सञ्चालन गरेको चाहिँ छ, डिफ्रेन्ट उद्योगका डिफ्रेन्ट उद्योगीहरूसँग माननीय अर्थमन्त्रीज्यूले चाहिँ जुन भनौँ न अहिलेको चाहिँ जुन आएको बजेट र यो बजेटले चाहिँ गरेको परिवर्तन र यो बजेटले चाहिँ जुन एउटा चाहिँ खास गरेर उत्पादन बढाउने, खास गरेर डोमेस्टिक उत्पादन चाहिँ बढाउने र इम्पोर्ट सब्सटिट्युसनलाई चाहिँ कसरी गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ कुराहरू खास गरेर विभिन्न उद्योगहरूको चाहिँ तर्फबाट उहाँहरूले चाहिँ भन्नाले चाहिँ आफ्ना कुराहरू राख्नुभयो। र माननीय अर्थमन्त्रीज्यूले पनि खास गरेर यो उद्योगीहरूले राखेको जुन इस्युहरू, उद्योगीहरूले राखेको चाहिँ कुराहरूलाई चाहिँ भन्नाले एकदम तुरुन्तै खास गरेर तिन चारवटा चाहिँ कुराहरूमा चाहिँ भन्नाले स्पेसिफिक हिसाबले चाहिँ भएको चाहिँ थियो। एउटा जस्तो यो ट्याक्सको चाहिँ दर, अनि एउटा चाहिँ तपाईँको पूर्वाधारहरू, उद्योगलाई चाहिने चाहिँ पूर्वाधारहरू, र अर्को चाहिँ पोलिसी परिवर्तनहरू, यो तिनवटा चाहिँ कुरामा खास गरेर विभिन्न चाहिँ उद्योगीहरूले चाहिँ कुराहरू चाहिँ राख्नुभयो। र त्यो चाहिँ कुराहरूलाई चाहिँ यही तिनवटा, विशेष गरी यो तिनवटा एरियामा चाहिँ माननीय अर्थमन्त्रीले हामी चाहिँ करेक्सन गर्छौँ अथवा भन्नाले यसको चाहिँ सर्टकमिङहरूलाई चाहिँ सुधार्छौँ र पोलिसीको
जस्तो करमा के कस्तो सुधार गर्ने कुरा आयो?
होइन, खास गरेर करको कतिपय उद्योगीहरूले चाहिँ जस्तो यो अहिलेको जुन करको चाहिँ रेट जुन अब इम्पोर्ट ड्युटीहरू लगायत कतिपय चिजहरूमा चाहिँ जस्तो र मेटेरियल लगायत कतिपय उत्पादित वस्तुहरू, रेडिमेड वस्तुहरूमा चाहिँ भएको चाहिँ इस्युहरू चाहिँ उहाँहरूले राख्नुभयो। त्यो चिजहरूलाई पनि माननीय अर्थमन्त्रीले चाहिँ भन्नाले यो आउने दिनमा चाहिँ कतिपय चाहिँ इस्युहरू जस्तो क्याबिनेटबाट पनि त्यो परिवर्तन चाहिँ गर्न सकिने भनेर पनि उहाँले चाहिँ कुरा राख्नुभयो भने कतिपय चिजहरू जस्तो पोलिसी यसमा चाहिँ खास गरेर जस्तो राष्ट्र ब्याङ्कको चाहिँ डेपुटी गभर्नर साहब पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि खास गरेर यो क्रेडिट पोलिसीहरू ले जति पनि भन्नाले खास ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट चाहिँ प्रभावित हुने चाहिँ लोनहरूको चाहिँ इस्युहरू जस्तो वर्किङ क्यापिटल चाहिँ गाइडलाइनहरूदेखि लिएर वास्तवमा आफ्नो आफ्नो चाहिँ उद्योगीहरूले आफ्नो आफ्नो इस्युहरू चाहिँ राख्नुभयो। त्यसमा पनि उहाँहरूले चाहिँ भन्नाले अब राष्ट्र ब्याङ्कको तर्फबाट र उद्योग मन्त्रालयको सचिवज्यू पनि हुनुहुन्थ्यो, उद्योग मन्त्रालय अन्तर्गतका चाहिँ इस्युहरू र अर्थ मन्त्रालयको चाहिँ माननीय मन्त्रीज्यू र अर्थ सचिवज्यूले जुन कुराहरू चाहिँ राखेर त्यसलाई चाहिँ यो तिनवटा खास गरेर तिनवटा चाहिँ इस्युहरू, एउटा चाहिँ यो ट्याक्सको चाहिँ दरको चाहिँ कुराहरू, एउटा चाहिँ पूर्वाधार उद्योगमा चाहिँ पूर्वाधारको चाहिँ कुराहरू र अर्को चाहिँ तपाईँको पोलिसी इस्युहरू, यो तिनवटा चाहिँ कुराहरूलाई चाहिँ हेरेर भन्नाले यो भनौँ न यो उद्योग मन्त्रालय जस्तो राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय र खास गरेर डिफ्रेन्ट एजेन्सीहरूमा चाहिँ कोअर्डिनेसन गरेर हामी सर्ट आउट गर्छौँ भन्ने हिसाबले।
जस्तो तपाईँले चाहिँ तपाईँ उद्योग वाणिज्य महासङ्घको पनि पूर्व अध्यक्ष होइन, वर्तमान अध्यक्ष हुनुभयो। जस्तो हाम्रोमा यहाँ र मेटेरियल आयात गर्दा र वस्तु आयात गर्दा उस्तै उस्तै कर छ होइन, त्यसले गर्दाखेरि यहाँ उद्योग स्थापना हुन सकेको अवस्था छैन होइन, लगानी हुन नसकेर 13 खर्ब बराबरको रकम चाहिँ बैङ्कमा तरलता अवस्थामा छ, यति धेरै न्यून ब्याज दर छ। हो, त्यसलाई चाहिँ सर्ट आउट गर्नलाई चाहिँ त्यस्तो समस्या समाधान गर्नका लागि चाहिँ करमा चाहिँ के कस्तो हेरफेर गर्नुहोस् भनेर तपाईँको सुझाव चाहिँ के रह्यो विशेष गरी?
होइन, यस्तो यसमा चाहिँ खास गरेर म पनि एउटा चाहिँ म्यानुफ्याक्चरिङ युनिटमा चाहिँ डोमेस्टिक एउटा उत्पादनमा चाहिँ लागेको चाहिँ हिसाबले कतिपय हाम्रा चाहिँ भन्नाले डोमेस्टिक उत्पादनहरू चाहिँ जस्तो विदेशी भन्ने आयातित वस्तुहरूसँग चाहिँ कम्पिटिसन चाहिँ गर्नुपर्ने हुन्छ र त्यसमा जस्तो सरकारले कतिपय पोलिसी डोमेस्टिक चाहिँ प्रोडक्टलाई नै युज गर्नुपर्छ भनेर हामीसँग पोलिसी पनि छ, तर त्यो पोलिसी चाहिँ भन्नाले जुन कार्यान्वयन हुनुपर्ने चाहिँ ठाउँमा कार्यान्वयन नभएको अवस्था पनि छ। त्यो हिसाबमा चाहिँ त्यस्ता इस्युहरू जस्तो म त एउटा भन्नाले एउटा उद्योगको हिसाबले भयो होइन, जस्तो पेपरको चाहिँ यहाँले भन्नुभयो, त्यस्ता चाहिँ वास्तवमा चाहिँ अरू पनि उद्योगहरूमा जति पनि भन्नाले इस्युहरू छ त्यो इस्युहरूलाई चाहिँ सर्ट आउट गर्नुपर्छ भनेर प्रत्येक डिफ्रेन्ट इन्डस्ट्रीको चाहिँ उद्योगीहरूले चाहिँ वास्तवमा आफ्नो कुराहरू राख्नुभयो र त्यो चिजहरू उहाँले मेरिट बेसिसमा हामी चाहिँ भन्नाले यसलाई चाहिँ सर्ट आउट चाहिँ गर्छौँ भनेर उहाँले चाहिँ भन्नाले एकदम पोजिटिभ हिसाबले उहाँले चाहिँ के भन्नुभयो भने अब खास गरेर चाहिँ इन्भेस्टमेन्ट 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 चाहिँ त्यो चाहिँ भन्नाले जस्तो सरकारको चाहिँ पोलिसी नै हो, त्यो हिसाबले हामीले चाहिँ भन्नाले चाहिँ इन्भेस्टमेन्टलाई चाहिँ प्रायोरिटी दिन्छौँ र खास गरेर डोमेस्टिक उत्पादन र इम्पोर्टलाई चाहिँ सब्सटिट्युट गर्ने हिसाबका चाहिँ उद्योगहरूलाई चाहिँ हामी सपोर्ट गर्छौँ भन्ने हिसाबले।
सर जस्तो नि प्रधानमन्त्रीज्यूले पनि भेटघाट गर्नुभयो तपाईँहरूसँग,
होइन, यस्तो छ, तपाईँहरूको चाहिँ भन्नाले लगानी गर्ने, उद्योग स्थापना गर्ने भनेको चाहिँ तपाईँको आजको भोलि हुने कुरा चाहिँ होइन, होइन। जस्तो यहाँले हेर्नुभयो भने हामी जस्तो केही समय पहिलाको कुरा फर्केर चाहिँ हेर्न सकिन्छ, जस्तो कोभिडको बेलामा अथवा हाम्रो रसिया युक्रेनको चाहिँ जुन त्यो कन्फ्लिक्ट भएको बेलामा जुन एउटा भनौँ न गभर्मेन्टले अथवा चाहिँ भन्नाले जुन यो पोलिसीहरू आयो, जस्तो इम्पोर्ट रिस्ट्रिक्सनको चाहिँ कुराहरू होइन, त्यसै गरेर कतिपय पोलिसीहरू जुन पोलिसीहरूको कारणबाट जुन एउटा चाहिँ यो ऊ चाहिँ खुम्चिएर चाहिँ गयो होइन, भनौँ न डिमान्ड सप्लाई जुन अलिकति भन्नाले खुम्चिएर गयो। वास्तवमा त्यो हिसाबले पनि चाहिँ के देखियो भने जस्तो अहिले चाहिँ खास गरेर उद्योगीहरूलाई भन्नाले जुन त्यो त्यति बेलाको चाहिँ जुन पोलिसीको कारणबाट जुन एउटा चाहिँ भनौँ न एउटा कन्फिडेन्स चाहिँ जुन एउटा लुज भएको चाहिँ अवस्था थियो, अथवा भन्नाले चाहिँ पोलिसी चाहिँ चेन्ज भएको कारणबाट भोलि चाहिँ लगानी फेरि कतै त्यो किसिमको पोलिसीहरू पनि आउने हो कि भन्ने चाहिँ एउटा नेचुरल्ली भन्नाले एउटा कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ गर्नलाई वास्तवमा टाइम चाहिँ लाग्ने कुरा डेफिनेटली चाहिँ छँदैछ। र यहाँले भने जस्तै अब होइन अब चाहिँ के छ भने होइन अब यस्तो छ होइन अब यसमा एउटा चाहिँ कस्तो छ भने जस्तो कतिपय चाहिँ पोलिसीहरू जस्तो चाहिँ भनौँ न अब चाहिँ परिवर्तन चाहिँ बजेटले पनि भन्नाले एड्रेस गरेको छ।
जस्तो अब चाहिँ अब तपाईँहरू अब चाहिँ के हेर्नुहुन्छ भने के को पर्खाइमा छ हुनुहुन्छ तपाईँहरू भनेर मात्र सोध्न खोजेँ मैले।
त्यो बजेटले चाहिँ मा आएको चिजहरू जस्तो कार्यान्वयनको चाहिँ कुराहरूले चाहिँ भन्नाले त्यो एउटा चाहिँ कन्फिडेन्स बिल्डअप चाहिँ गराउने चाहिँ हुन्छ भने कतिपय चिजहरू जस्तो उहाँहरूले के भन्नुभएको छ भने जस्तो हामीले चाहिँ पोलिसी चाहिँ यदि इन्भेस्टमेन्टको हिसाबले चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने चाहिँ इन्भेस्टमेन्ट किन नहोस्, हामी चाहिँ पोलिसीहरू चाहिँ भन्नाले चाहिँ जस्तो अब अहिले एउटा चाहिँ भनौँ न पहिला पहिला भनौँ न गभर्मेन्टको चाहिँ एउटा चाहिँ मेजोरिटी चाहिँ नभएको हिसाबले भन्नाले धेरै पार्टीहरूसँग चाहिँ भन्नाले कोअर्डिनेसन चाहिँ गरेर गर्नुपर्ने चाहिँ थियो भने अहिले मेजोरिटीको गभर्मेन्ट चाहिँ भएको हिसाबले जस्तो पोलिसी चेन्ज गर्ने कुराहरू पनि उहाँहरूले मेजोरिटी चाहिँ करिब करिब ऊ चाहिँ भएको हिसाबले त्यस्ता ट्रेडिसनल पोलिसीहरू जुन चाहिँ लगानीको लागि चाहिँ जुन हर्डल्स भएको चाहिँ चिजहरू जुन परिवर्तन गर्ने कुराहरू छ। अघि मान्य मन्त्रीज्यूले पनि उहाँले चाहिँ के भन्नुभयो भने करिब 42वटा चाहिँ कानुनहरू हामी चाहिँ परिवर्तन र करेक्सन चाहिँ गर्दैछौँ भनेर चाहिँ भन्नुभयो होइन। त्यो यसको मतलब चाहिँ यो चिजहरू एउटा चाहिँ सर्टेन टाइम पुगेपछि र भन्नाले चाहिँ त्यो पोलिसीहरू चाहिँ आएपछि र कार्यान्वयनमा गइसकेपछि मलाई लाग्छ त्यसले चाहिँ क्रमशः भन्नाले यो कन्फिडेन्स पनि बिल्डअप चाहिँ हुँदै जान्छ र यहाँले भने जस्तै ब्याङ्कमा रहेको चाहिँ तरलता पनि क्रमशः भन्नाले चाहिँ व्यावसायिक एक्टिभिटीमा चाहिँ लगानी हुन्छ भन्ने नै मेरो
ओके, अन्तिममा मात्र एउटा प्रश्न सोधेँ। जस्तो यसअघि अलिकतिसम्म प्रधानमन्त्री भेट्नुभन्दा अगाडिसम्म तपाईँहरूसम्म अलिकति उद्योग व्यवसायहरूमा चाहिँ अलिअलि त्रास देखिन्थ्यो होइन, बिस्तारै त्यो त्रास चाहिँ प्रधानमन्त्री भेट्न थालेपछि अर्थमन्त्री भेट्न थाले, यो छलफलले चाहिँ त्रास अलिअलि हटाउँदै गएको छ वा कस्तो छ त्यो पनि?
होइन। यस्तो होइन, एउटा चाहिँ कस्तो होइन, एउटा चाहिँ कस्तो छ भने अब डेफिनेटली कतिपय चाहिँ व्यावसायिकका चाहिँ कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय अर्थमन्त्रीज्यूलाई, मान्य मन्त्रीज्यूहरूलाई चाहिँ जुन व्यावसायिक इस्युहरू राख्न पाउँदाखेरि र त्यो इस्युहरू चाहिँ राखिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ दिएको एसोरेन्स, माननीय अर्थमन्त्रीज्यूबाट दिएको चाहिँ एसोरेन्स, मन्त्रीज्यूहरूबाट दिएको एसोरेन्स र सरकारले चाहिँ त्यो एसोरेन्स अनुसारको चाहिँ पोलिसी परिवर्तन चाहिँ जुन भनौँ न चाहिँ गरेर चाहिँ इम्प्लिमेन्ट चाहिँ हुँदै गएपछि अटोमेटिक रूपमा चाहिँ त्यो चिजहरू क्रमशः चाहिँ भन्नाले यो जुन यहाँले भने जस्तै कन्फिडेन्स बिल्डअप पनि चाहिँ हुन्छ र जुन एउटा भनौँ न कम्युनिकेसन चाहिँ नभएको बेलामा चाहिँ जस्तो अब के हो भन्ने अथवा भन्नाले चाहिँ आफ्ना कुराहरू राख्न नपाउँदाखेरि जुन इस्युहरू चाहिँ भन्नाले अब डिसिजन हुने ठाउँमा चाहिँ नजाँदाखेरि त्यो इस्युहरू ले जुन सर्ट आउट गर्नलाई मेटेरियलाइज हुनुपर्ने त्यो नहुने चाहिँ ऊ चाहिँ भएको हिसाबले जुन अहिले जुन भनौँ न त्यति बेला एउटा जुन यहाँले भने जस्तै भन्नाले व्यवसायीहरू कतिपय चाहिँ जस्तो व्यावसायिक एक्टिभिटीमा कन्फिडेन्स चाहिँ नभएको भन्ने पनि वास्तवमा चाहिँ त्यो भन्नाले पक्कै पनि चाहिँ हो होइन।
धरपकडले अलिकति एउटा त्रास सिर्जना भएको छ नि, किनकि सेयर बजारमा पनि देखिन्थ्यो त्यो रेप्लिकेसन होइन।
तर मलाई लाग्छ अहिले जुन सम्माननीय प्रधानमन्त्रीज्यूले पनि जुन व्यावसायिकका हरेक सेक्टरको चाहिँ उहाँहरूको उहाँहरूले इस्यु चाहिँ जुन बुझ्नु भएको छ र त्यो इस्यु चाहिँ बुझेर उहाँहरूले भन्नाले सम्बन्धित मन्त्रालय सम्बन्धित चाहिँ विभाग उसमा चाहिँ गरेको छ। र त्यसै गरेर चाहिँ अब आज माननीय अर्थमन्त्रीले पनि यो चाहिँ संस्थागत रूपमा होइन, यहाँले चाहिँ मलाई चाहिँ म उद्योग वाणिज्य महासङ्घको निवर्तमान अध्यक्ष भन्दा पनि म चाहिँ एज अ डिफ्रेन्ट भनौँ न उद्योगीको चाहिँ हिसाबले चाहिँ वास्तवमा
बोलाउँदाखेरि तपाईँलाई फरक तरिकाले होला है, तपाईँको पद चाहिँ पहिले छँदैछ होइन।
डेफिनेटली त्यो त छँदैछ, त्यो छँदैछ होइन। त्यो हिसाबले मलाई लाग्छ इस्युहरू व्यवसायिकको भन्नाले चाहिँ जुन इस्युहरू जुन सम्माननीय प्रधानमन्त्रीज्यूसँग, अर्थमन्त्रीज्यूसँग, मन्त्रीज्यूहरूसँग र सम्बन्धित निकायमा चाहिँ भन्नाले चाहिँ राख्दाखेरि डेफिनेटली त्यसले चाहिँ ती इस्युहरू सर्ट आउट चाहिँ हुँदै जाने हुनाले नेचुरल्ली त्यो एउटा कन्फिडेन्स पनि बिल्डअप हुँदै जान्छ। हस्।